नमस्कार। हिजै मात्रै नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ। सरकारको नीति तथा कार्यक्रम, त्यस पछाडि त्यही नीति तथा कार्यक्रम अनुसारको बजेट र बजेट पछाडि मौद्रिक नीति आउने गर्दछ र मौद्रिक नीति आएपछि यी तीनटा नीतिहरू सार्वजनिक भएपछि सरकारको एक वर्षको सम्पूर्ण नीति तथा कार्यक्रम र उसले कुन दिशामा राष्ट्रलाई लिएर जान खोजेको छ ती सबै कुरा चाहिँ निर्धारित हुने गर्छन्। र धेरैले पहिले पनि बजेटभन्दा मौद्रिक नीतिले कोभिड कालमा बिजनेस क्षेत्रलाई, निजी क्षेत्रलाई बचायो र राष्ट्रको अर्थतन्त्र पनि बचायो भनेर धेरैले टिप्पणी गरेका हुन् र त्यो टिप्पणी गर्ने व्यक्तिहरूमध्ये म पनि थिएँ। र यसपालिको मौद्रिक नीति पनि ध्यानपूर्वक, म स्वयं निजी क्षेत्रको व्यक्ति भएको हुनाले ध्यानपूर्वक हामीहरूले हेरिरहेका थियौँ। र यसपालि जुन प्रकारको आर्थिक सकस परिरहेको छ, खास गरिकन ब्याङ्कहरूले कर्जा दिन नसक्ने अवस्था जो निर्माण भएको छ र अब जुन विदेशी मुद्राको सञ्चितमा जुन चाप परिरहेको छ, त्यही बीचमा श्रीलङ्काको परिघटनाले एक किसिमको मनोवैज्ञानिक दबाव पनि नीति निर्माता र जनता र निजी क्षेत्रमा छ। एउटा भय स्थापित, निजी क्षेत्र र जनतामा एउटा भय स्थापित छ र सरकारमा आत्मविश्वास देखिए पनि सोही अनुरूपको कुन नीति र विधि आउने हुन् भन्ने कुरामा सरकार स्वयं नै प्रष्ट नभएको हुनाले एक किसिमको कन्फ्युजन पनि कता कता स्थापित भएको जस्तो देखिन्छ। त्यही बिचमा मौद्रिक नीति आयो। मौद्रिक नीति कसरी आयो भने यो झन्डै झन्डै लावारिस मौद्रिक नीति जस्तो लाग्छ, राजनैतिक भाषामा मैले प्रयोग गरेको। मौद्रिक नीति निर्माण गर्दा राष्ट्र ब्याङ्कलाई राजनैतिक रूपले हाम्रा मूलभूत एजेन्डा यी हुन् र यो फ्रेमवर्कबाट चाहिँ मौद्रिक नीति निर्धारण हुनुपर्छ भनेर प्राविधिक रूपले नेतृत्व गर्ने नेतृत्वदायी परिस्थितिमा कुनै पनि राजनैतिक व्यक्ति रहेको स्थिति देखिएन। त्यसकारण राजनैतिक नियन्त्रित्व र नेतृत्वबाट अब यसो भनिराख्दाखेरि त प्रधानमन्त्री हुनुहुन्छ, तर प्राविधिक रूपमा भनेको छु मैले, किनभने प्रधानमन्त्रीजीलाई अर्थतन्त्रको प्राविधिक विषयमा सबै कुराको यथाज्ञान हुन्छ भन्ने जरुरी छैन। र जब राजनीति मुख्य एजेन्डा सेट गर्ने राजनीतिले हो, त्यो एजेन्डालाई प्राविधिक रूपले कसरी कार्यान्वयन गर्ने भन्ने कुरा मात्रै कर्मचारी तन्त्र र राष्ट्र ब्याङ्कहरू जस्ता निकायको काम हो। त्यसकारण राजनीतिले यथारूपमा एजेन्डा राष्ट्र ब्याङ्कलाई नदिएपछि यो परम्परागत रूपमा र राष्ट्र ब्याङ्ककै इन्स्टिट्युसनल शक्तिका भरमा र समझका भरमा जस्तो आयो त्यस्तै आयो। त्यसै कारणले मैले यसलाई राजनीतिक रूपले लावारिस लावारिस जस्तो मलाई चाहिँ प्रतीत भयो। र यसमा अब हाम्रा केही अपेक्षा थिए, निजी क्षेत्रका केही अपेक्षा थिए। अहिले सबै निजी क्षेत्र त्यत्रो मुखरित भएर नबोले पनि मिश्रितै प्रतिक्रिया आएको छ र मेरो पनि मिश्रित प्रतिक्रिया छ। अब यसमा अब कृषि क्षेत्रको उत्पादनलाई बढावा दिने त्यो सबै नीतिमा कार्यक्रममा पनि आयो, बजेटमा पनि आयो, यसमा पनि छ, स्वागतयोग्य कुरा हो। अब यसले कार्यरूपमा कस्तो स्थिति निर्माण गर्छ त अर्को वर्षको समीक्षामा हेरौँला, आर्थिक समीक्षामा हामीहरूले र तथ्याङ्क विभागको चाहिँ तथ्याङ्कहरू हेरौँला, कुन कुन चिज चाहिँ कसरी कसरी उत्पादन भएछन् भनेर। यद्यपि त्यो तथ्याङ्क कस्तो हुन्छ भनेर एउटा मकैको कथा मैले पहिले भनिसकेको थिएँ, अब त्यो पनि आफ्नै ठाउँमा अर्को विडम्बना छ। तर अब अरू अरू विषयमा यसमा के भने एउटा राम्रो पहिरन कसैले लगाएर हिँड्यो भने र त्यहाँ एउटा सानो छिटा पर्यो अथवा त्यहाँ सानो छिद्र पर्यो भने मानिसको आँखा त्यही छिटा अथवा छिद्रमा पर्छ अरे। त्यस कारण यो अब यसमा धेरैवटा असल कुरा पनि छन्। त त्यसमा अब छिद्र चाहिँ के के छन् त, अब मलाई चाहिँ अलिकति नजचेका कुरा के के हुन् ती अगाडि राखिरहेका छु मैले। त्यसकारण अब यसको विश्लेषण भनेकै त्यही हो, राम्रा कुरा केही राम्रा छन् मैले भने, तर यसका केही गम्भीर विषयहरू छन् जसप्रति मेरो असहमति छ। एउटा कुरा अहिलेको क्राइसिसलाई यथोचित रूपमा यसले चाहिँ सम्बोधन गर्न मलाई नसकेको जस्तो लाग्छ।
उसले जुन ब्याङ्कको क्षेत्रबाट कर्जा वृद्धिलाई सङ्कुचित बनायो, यसले अब कर्जालाई पनि सङ्कुचनमा पारेको छ र मुद्रा आपूर्तिलाई पनि सङ्कुचनमा पारेको छ। मुद्रा आपूर्तिलाई सङ्कुचनमा पारेर अथवा घटाएर अलिकति चाहिँ मुद्रास्फीति नियन्त्रण गर्नु राष्ट्र ब्याङ्कले खोज्नु त्यसलाई नकारात्मक लिन सकिँदैन, सकारात्मकै लिनुपर्छ। तर त्यसले गर्दाखेरि भोलि माग अनुसारको मुद्रा पुगेन भने पनि त उल्टो परिस्थिति कदाचित नभइजाओस्। फेरि चाहिँ नागरिकहरूसित आवश्यक सामग्री खरिद गर्ने पनि औकात स्थापित भएन भने त्यसले झन् अर्को विपद निम्त्याउन सक्छ। मुद्रा दुई किसिमले औकात चाहिँ मतलब उनीहरूको हराउन सक्छ, नागरिकहरूले कुनै आवश्यक सामग्री खरिद गर्न नसक्ने अवस्था आउन सक्छ। एउटा त एकदमै हाइपर इन्फ्लेसनमा गयो भने उनीहरूसित भएको पैसाले सामानको मूल्य बढेर खरिद गर्न नसक्ने, अर्को पैसै नहुने। अब पैसै नहुने स्थिति पनि कदाचित नआइजाओस्, यो एउटा गम्भीर परिस्थिति हो। र दोस्रो सबभन्दा मलाई लागेको जुन क्रेडिट घटाइयो, जुन नेपालमा अहिले खास गरी औद्योगिक भन्दा पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जुन कर्जाको माग भइरहेको अवस्था छ र त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जुन सरकारले नै सहजीकरण नगरेर नियन्त्रणात्मक स्थिति लिएर चाहिँ अहिले कर्जा चाहिँ नगइरहेको अवस्था हो। तर त्यो खुला हुने बित्तिकै त्यो कर्जा व्यापक रूपमा माग छ। त्यो माग अनुसारको कर्जा नेपालको ब्याङ्किङ क्षेत्रबाट दिन नसक्ने अवस्थामा बाहिरबाट कर्जाको आपूर्ति कसरी गर्ने भनेर यो मौद्रिक नीतिमा आएको छैन। त्यो एउटा चाहिँ मलाई धेरै खड्किएको विषय हो र यो धेरै गम्भीर विषय पनि हो। यसरी नियन्त्रणात्मक स्थिति राख्दा ठिक छ, आयातलाई नियन्त्रण गर्नु नखेल कस्नु राम्रो कुरो होइन, तर सरकारको परिस्थिति के छ भने न्यूनतम उसको राजस्व आएन भने भोलि उसले नियमित खर्च पनि धान्न सक्दैन। राजस्वको कर्जा पनि तपाईँले सङ्कुचित गरिदिनु भएको छ। आन्तरिक रूपमा चाहिँ जुन कर्जा प्रवाह भएर राजस्व, आन्तरिक राजस्वलाई वृद्धि हुने अवस्था पनि विश्वसनीय ढङ्गले बढ्ने स्थिति छैन र इम्पोर्ट बेस अथवा आयातमा आधारित राजस्व पनि त कम भयो भने भोलि राजस्वको कारणले सरकार चाहिँ सकसमा नपर्ला भन्ने स्थिति छैन। र यसलाई सन्तुलित रूपमा सोचेर आफ्नो नीतिलाई राष्ट्र ब्याङ्कले अगाडि ल्याएको मलाई त प्रतीत भएन। यसमा अर्को चाहिँ अब सबभन्दा अहिले भइराखेको परिस्थिति भनौँ, भारतली रुपियाँ र डलरको बिचमा एकदमै ठुलो करेन्सी वार पनि छ। यो राजनैतिक पनि छ, यो केही हदसम्म यो चाहिँ आर्थिक पनि छ। यो करेन्सी वारमा हामी दिनानुदिन सती गइरहेका छौँ। आज भारु 80 रुपियाँभन्दा पार गर्यो $1 बराबरी, र नेहरूको 80 रुपियाँ हुँदैदेखि मैले यो कुरो जिकिर गरिराखेको छु। यदि त्यतिखेर हामीले डलरमा पेग गरेको भए हाम्रो आज भारु र नेहरू बराबर हुन्थ्यो। भारु र नेहरू बराबर हुँदाखेरि तेलको मूल्य तपाईँ गर्नुहोस्, सबै चिज तपाईँले किन्ने चिजको मूल्य निर्धारण गर्नुहोस् र अनि चाहिँ तपाईँको आय हेर्नुहोस्, ठुलो परिवर्तन हुन्थ्यो। कमसेकम बाहिरबाट कर्जा, हामीहरू डलरमा कर्जा लिन पनि हामीहरूलाई कुनै आपत्ति थिएन। विद्युत प्राधिकरणले डलरमा पिपिए गर्दाखेरि पनि कुनै आपत्ति हुँदैन थियो, तर त्यो हामीहरूले गरेनौँ। र भारु परिवर्त्य मुद्रा नहुने, भारु नै हार्ड करेन्सी भएको भए ठिक थियो, अहिले प्रयत्न त गरिरहेका छन्। भारु परिवर्त्य मुद्रा नहुने, नेहरूलाई हामीहरूले त्यो अपरिवर्त्य विदेशी मुद्राबाट परिवर्त्य विदेशी मुद्रामा पेग नगर्ने र यो बिचमा अब राजनीतिक नेतृत्वले त गरेन, तर यसलाई समाधान गर्न, अल्पकालीन समाधान गर्नका लागि बाहिरबाट कर्जा ल्याएर एउटा सबभन्दा महत्त्वपूर्ण जुन हाम्रो रेमिटेन्स विप्रेषण र थोरै त टुरिज्मबाट आएको जुन विदेशी मुद्राको स्रोत छ त्यो कमजोर बन्दै जाँदा र त्यसले हाम्रो चाहिँ मतलब विदेशी मुद्राको मागलाई नधानिरहेका बेला चाहिँ वैकल्पिक रूपमा बाहिरबाट चाहिँ विदेशी मुद्राको कर्जा लिएर आउन सक्ने परिस्थिति सहज बनाइदिनुपर्छ। हुन त हेजिङको लहरू आइसकेका छ, तर पनि अझै पनि त्यो सहज छैन। धेरैवटा कानुन छ मैले र नीतिहरू छन् जसले गर्दाखेरि एकदमै असहज परिस्थिति छ। त्यो मैले यहाँहरू समक्ष राखिनँ, बेला बेला मैले पहिले पनि भन्दै आएको हुँ। त्यसकारण त्यो कुरा यसपालिको मौद्रिक नीतिमा यथोचित रूपले सम्बोधन भएन र म चाहिँ मौद्रिक नीतिबाट केही हदसम्म कृषि जस्ता केही चिजहरूमा सकारात्मक स्थिति देखे पनि ओभरअल यो यति टाइट बनाउनु पर्छ भन्ने आग्रहबाट पो बढी चाहिँ त प्रभावित भएर अनावश्यक रूपमा टाइट भयो कि भन्ने मलाई लागेको छ। म चाहिँ पूर्ण रूपेण यसपालिको मौद्रिक नीतिसित सहमत रहिनँ र यसले इन्फ्लेसन केही हदसम्म नियन्त्रण गर्न सके पनि अरू धेरै सकारात्मक यसले कर्जाको परिस्थितिलाई त सकारात्मक स्थिति लिएर आउँदैन। र एउटा अर्को कुरा पनि मैले भन्नै पर्छ, जस्तो औद्योगिक र व्यापारिक क्षेत्रलाई अलग अलग कर्जाको दर गरेको छ, यसलाई अलिकति क्याटेगोराइज गर्नुपर्छ कि जस्तो लाग्छ। व्यापार भएन भने उद्योग पनि चल्दैन। अब उद्योग जस्तो कि एउटा डन्डी फ्याक्ट्री छ, डन्डी फ्याक्ट्रीले अब डन्डीका व्यापारीहरूलाई त दिनु पर्यो, त्यो व्यापारीहरूको पनि त त्यो डन्डी नै ल्याउन लानका लागि त ब्याङ्कबाट ब्याङ्क ग्यारेन्टीदेखि लिएर ओभरड्राफ्ट कर्जाहरू पनि हुन्छ नि त। अनि त्यो कर्जा, त्यो डन्डीको व्यापारीको ओभरड्राफ्ट कर्जा र फन्डेड र नन फन्डेड कर्जा भएन भने डन्डी फ्याक्ट्री कसरी चल्छ? सिमेन्टमा पनि त्यही कुरो लागु हुन्छ, वनस्पति घिउमा पनि त्यही कुरो लागु हुन्छ। त्यसकारण यसलाई अन्ततोगत्वा आन्तरिक उत्पादन पनि व्यापारबाट चल्छन् है। त व्यापार भए व्यापारीहरूले व्यापार गर्दैनन् भने चल्दैन। जति धेरै व्यापारीहरूले जुन उत्पादकको सामानहरू बेचिदिए त्यो फ्याक्ट्री पनि त्यति नै बढी चल्ने हो, त्यो उद्योग पनि त्यतिकै बढी चल्ने हो। त्यसकारण यसलाई यो कुरो चाहिँ सुन्दाखेरि त चाहिँ हामीहरूलाई कर्णप्रिय लाग्यो, तर यो कतिको व्यवहारिक हुन्छ? अन्त यसले पनि के ब्याज दर बढ्नु भने पनि एक किसिमको इन्फ्लेसनै हो, इन्फ्लेसन बढाएरै लिएर जान्छ यसले पनि। अब आयात निरुत्साहित गर्न त हामीहरूले धेरै कुरा पहिले गरिसकेका छौँ, तर त्यो आयात निरुत्साहित गर्दाखेरि राजस्वमा के इम्प्याक्ट पर्छ र त्यो राजस्व परिपूर्ति गर्ने वैकल्पिक कुरा भएन भने साधारण खर्चका लागि सरकारले कर्जा लिनु पर्यो भने झन् त्यो कति विकराल परिस्थिति हुन्छ। त्यसकारण यो दुइटैलाई समानान्तर विश्लेषण गरेर उपयुक्त किसिमले जस्टिफाई गरेर मौद्रिक नीति आउन सकेन। मेरो चाहिँ यसबारेमा मैले यति छिद्रान्वेष गरेँ, यसलाई अन्यथा लिन मिल्दैन। यो चाहिँ मैले सकारात्मक सोच अनुसारै मेरो असहमति यहाँ जाहेर गरेको हुँ। धन्यवाद।